के छ ठुलमम्मी अनि?
ठिकै छ।
यो ठुलमम्मी लास्टै दामी छन् क्या। पहिला हामी सानोमा हुँदैन ठुलमम्मीकोमा आएर एक बोटको छ्याङ बजाइन्थ्यो, पानी सम्झेर छ्याङ खाएको छ हामीले। हो कि भन्नु त? कहिले आउनु भएको अनि? कहिले आउनु भएको?
10 दिन भयो।
10 दिन भइसक्यो?
बढी नै भयो।
हो र?
ए भान्जी।
के छ भान्जी हो?
मामा।
जवान भइसकेको छ त। हजुर, भर्खर आएको म। लास्ट मेरो गाउँमा नि। Welcome to my vlog. So finally गाउँ आइसकेँ, गाउँ झरी बनिसकेँ। घरमा सबै कुरा भइसक्यो, घरमा कुरा सुरा गऱ्यो, आमा ठुल्बासँग अनि मम्मीसँग बुवा बहिनीसँग सबैसँग कुरा गरिसक्यो। अब तलतिर जान लागेको, किनकि त्यसको होन्डा मैले लिएर आएको छु। र मेरो गाउँमा नयाँ मान्छे देखेको थिएँ मैले, यो फेमस घरमा मैले फेमस मान्छे देखेको थिएँ। के छ ठुलो मम्मी?
ठिकै छ।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै। खोइ के ल्याएछ? चक्लेट ल्याएन?
म चक्लेट ल्याएँ। मेरो बिजोग सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। के छ ठुलमम्मी अनि?
ठिकै छ।
यो ठुलमम्मी लास्टै दामी छन् क्या। पहिला हामी सानोमा हुँदैन ठुलमम्मीकोमा आएर एक बोटको छ्याङ बजाइन्थ्यो, पानी सम्झेर छ्याङ खाएको छ हामीले। हो कि भन्नु त? कहिले आउनु भएको अनि? कहिले आउनु भएको?
10 दिन भयो।
10 दिन भइसक्यो?
बढी नै भयो।
हो र?
ए भान्जी।
के छ भान्जी हो?
मामा।
जवान भइसकेको छ त। हजुर, भर्खर आएको म। लास्ट मेरो गाउँमा नि लास्ट क्या, मतलब छिमेकीहरू दामी दामी छन् क्या, गफ चाहिँ अति हान्छन् क्या। हाम्रो गफाडी भाउजू यस्तो गफ हान्छ नि, लास्टै गफ हान्छन् भने माथि माथि गफ त माथि माथि जान्छ, यस्तो गफ हानिदिन्छन् होइन। अनि खोइ ठुल्बा नि?
ठुलो भित्र सुत्यो।
ठुल्बा चाहिँ मस्त सुतिरहनु पर्छ। ठुल्बा गफ सुन्ने झन् मजा आउँछ होइन। सो अहिलेलाई यति नै, अहिले पछि छिमेकीहरूसँग अझै बोलिन्छ। अहिले म तलतिर गएको, केटाहरूले मलाई बोलाएर छ। सो केटाहरूबाट जानु पर्ने, केटाहरू फेरि त्यहाँ घारीमा छ, जक्सनमा। खोइ अब के गरिरहेछ, चिलम फुक्दै होला। अब चिलम फुक्यो भने जे फुक्यो नि, म चाहिँ हन्डामा सरर हिँडिरहेको छु। गाउँ त हाम्रो गाउँतिरमा होइन, बाइक काठमाडौँमा बाइक र गाडी धेरै देखिन्छ भने तराईतिर चाहिँ प्रायः जसो साइकल नै बढी हुन्छ क्या। हरेक घरमा एउटा साइकल त भएकै हुन्छ। हाम्रो घरमा पनि साइकल त थिएन, साइकल अहिले बहिनीले बनाएर हाँकिरहेको रहेछ। यसो बाहिर हिँड्दाखेरि म पनि बोकेर चलिदिने हो, बालै परेर छैन गाउँमा यस्तो दामी। तर पुरै खडेरी लागेको छ गाउँमा, केही छैन गाउँको पुरै, मतलब हुन्छ नि पुरै क्या झारपात गाछीहरू सब नाङ्गो नाङ्गो पुरै नाङ्गो नाङ्गो भइसकेको छैन, केही छैन, पत्ता सत्ता सब भुइँमा झऱ्यो, गाछीमा भैँसी बाँध्यो, बाल छैन। गाछी उडायो, गाछी फेरि नाङ्गो छ, पुरै नाङ्गो हो गाछी चाहिँ। घामले चाहिँ 2 दिनमा हप्सी बनाउँछ भनेर ग्यारेन्टी नै भइसक्यो, त्यही पनि बचेर हिँड्नुपर्छ। अब केटाहरू बाटो जान लागेको थियो, यता घारी छिर्दैछु, बाटो उता हो, म यता जान लागेको। साबिरहरू गइसक्यो हो, किसन पनि। सो केटाहरू गइसक्यो रहेछ होइन। म पनि अब फेरि घरै जानुपर्ने भयो, अघि जहाँबाट आएको त्यहीँबाट जानुपर्ने। खातेले मलाई भन्दा पनि भनेन केही पनि, मेरो घर पनि निस्केन क्या त्यो, त्यही भएर। गाउँमा कोरोनाको खोप आएर रहेछ होइन, अब खोप लाउन जाँदैछु। काठमाडौँमा त खोप लगाउन पाएको थिएन क्या, किनकि मसँग नागरिकता पनि थिएन अनि जन्मदर्ता पनि थिएन। मेरो नागरिकता त बनाएकै छैन, जन्मदर्ता चाहिँ थियो। जन्मदर्ता टिपेर अब कोरोनाको खोप लाउन जाँदैछु। कोरोना खोप मस्त लाउने हो, स्वास्थ घोच्दाखेरि त आथा हुन्छ होला, त्यही पनि केही छैन। कुछ पानेको लिए कुछ खोना पर्ता है। कोरोनासँग बच्नको लागि यो सुई त लाउनै पर्छ मैले जसरी भए पनि। त्यही भएर म फुलबारी आइसक्यो। अब लगभग अबको 5 मिनटमा रुक है, गाडी भागिसक्यो। अबको 5 मिनटमा पुग्छु होला कोरोनाको सुई लाउने ठाउँमा। कहाँ लाउँछ रे?
स्कुलमा।
स्कुलमा चाहिँ खोप लाउने रहेछ होइन, स्कुलमा खोप पनि लाउने।
भाउजू गाडीमा।
स्कुलमा खोप पनि लाउने अनि यसो हरियाली पनि हेर्ने स्कुलमा, किनकि स्कुलमा खासै मेरो चिनाजानी छैन नि त, किनकि यहाँ म त्यति बसेको पनि छैन। हुन्छ बरु होइन, नथाहा पाइकन मा गोली लाग्दा पनि त्यस्तो बाल हुँदैन, तर थाहा पाइकन जब यत्रो सुई के अरे लगाउँदा पनि कस्तो ऊ दुख दिने क्या, मतलब डर हुने, एकदम अगाडि नै एकदम डर लाग्दिने होइन। फेरि साइकलमा बस्नु पऱ्यो, के गर्नु, चाक दुखाए पनि आफूसँग भएको यही गाडी हो, त्यो पनि आफ्नो होइन, साथीको उडा गाडी आएको होइन। कोरोनाको सुईको अत्तो पत्तो भएन हामीलाई। एकजना साथीलाई सोधेर अब यहाँ हस्पिटलमा छ भनेर चाहिँ अनि हस्पिटल आइरहेको छु। के हुन्छ थाहा छैन, पुरै बन्द छ, ठप्प छ, सोध्नु पर्ला जस्तो छ। तातो घाममा यस्तो घुमिसक्यो, यति घुमिसक्यो महाकसम 2 दिनमा जबडा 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 हाल।
जबडा फाडिदिन्छ, तर अहिलेसम्म पत्ता लागेन सुई कहाँ लाग्छ। यस्तो बाइक लिएर हिँड्छ, डिस्क ब्रेक बाइक छ। त्यसैले अझै एकजना आउँदैछ, मिस गोदर आउँदैछ। मिस गोदरलाई नै सोध्ने हो। भ्याक्सिन त्यहाँ रहेन रहेछ मेरो लागि, मतलब फर्स्ट डोजको त्यहाँ रहेन रहेछ, सिधै रहेछ। एकजना लगाएपछि कम 9 जना लाउनु पर्ने रहेछ होइन। त्यसैले म जाँदैछु कोरोनाको सुई लाउन टडिया। अट्याक केटा हो, टडिया गएर त्यही सुई लाउने हो। अनि के अरे अर्को साथीको पनि त्यही छैन सुई लाउने ठाउँ। अनि त्यो दुईजना, हामी दुईजना त्यही लाउने हो, किनकि यसको फर्स्ट डोज लगाइसकेको छ, मेरो सेकेन्ड डोज हो। त्यही टडियामा गएर लाउने, रोइ लाउँछ झन् त्यहाँ, किनकि मेरो त्यहाँ मैले कति 4-5सम्म पढेँ त याद छैन खासै। त्यहाँ 4-5सम्म पढेर मैले कैटारीमा पढेको नि त, तेरो याद छैन। त्यहाँ जाने के अरे पुरानो स्कुलमा पनि जान पाइने हो, मजा आउँछ। केटाहरू पनि पछाडि छ, आएकै दिन रमाइलो भइरहेछ गाइज। यस्तो मजा आउँछ नि, तपाईँहरू भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला गाइज। यस्तो मजा दिलाउँछु। राइडमा जाँदैछ हामी, यस्तो राइडमा। ए लम्बा साइकल हाक, यसको टायर यति मोटो छ नि, टायर यति मोटो छ, साइकलमा मजा आउँदैछ गाइज। किसान दौडा, हाम्रो साइकल पनि के को मा कसम, बाइक नभए पनि हामी साइकलमा मजा गर्ने मान्छे हो। साइकल अगाडि गइरह, ओए खाँदै हामीलाई जित्छ। ए घोडा कुदान साला, घोडा जस्तो, यो घोडा जस्तो साइकल अगाडि जाँदैछ। यो सब भरे युट्युबमा आउँछ, मादर हेर्ने गर्ने फेरि साला दाइलाई। ओ जाँदैछ, मजा आउँदैछ गाइज। ओइ ओ हुटिङदैन खातेहरू, हुटिङदे, ओ हुटिङदे खातेहरू, तिमीहरूलाई हामीले नै जित्ने, तिमीहरूलाई हामीले जितिसक्यो। अब एकजना मात्रै बाँकी छ, एकजना जितिसकेपछि हाम्रो गेम सकिन्छ। एकजना बाँकी छ खाते, यसलाई पनि जितिसक्यो हामीले। अब सो हामी अगाडि जान्छौँ अनि सुई लाउँछौँ। सुई लगाएपछि किनकि बोल्न सकिँदैन, जति बोल्नु छ अहिले नि बोलेको। यो बाटो चाहिँ खतरा पिच भएको छ, किनकि यो बाटो सकबनी र चिसापानी जान्छ। ओ हात नछोड खाते मर। केटाहरू मेरो लागि भनेर तातो घाममा सुई लाउन हिँडिरहेछ केटाहरूले, नाइ भनेर साह्रै खुसी छु। वीरनगर भरे तिमीहरूलाई एक एक बोटको छ्याङ खुवाउँछु म, छ्याङ खुवाएर तिमीहरूलाई मताएर घारीमा सुताउँछु। अर्को आएकै छैन। सो मजा आइरहेको छैन आज, कस्तो भने यस्तो रमाइलो लागिरहेको छ मलाई केटाहरूसँग। पहिलोचोटि होला। ओइ भने यो फेरि जिग्रा हो मेरो, अर्को मेरो के अरे मेजबान हो, अर्को भाइ हो, मा भाइ हो कि भन् त। यस्तो मजा कस्तो भने के अरे हामी सकबनी भन्, अघि मैले सकबनी भन्थेँ नि, अब म सकबनी आइसकेँ होइन। फाइनली म जमानामा 5सम्म पढेको स्कुल आइपुगेँ होइन। लास्ट खुसी लागिरहेछ। यो स्कुलमा नि कम्तीमा पनि म 5सम्म पढेको थिएँ होइन पहिला, तर अहिले चाहिँ अहिले छैन, तर दामी छ स्कुल चाहिँ। पहिला पहिला यतातिर त्यति ठुलो थिएन होइन, झन् सानो थियो, अहिले चाहिँ अलिक ठुलो रहेछ। अब गएर यहीँ भ्याक्सिन लाउने हो। सुई लगाइसकेँ, सुई लगाएको महाकसम जोन्सन लगाएको, हात दुखेर नि मर्नु भइरहेछ। साइकल पनि हाँक्न सकिरहेको छैन, साइकल हाँक भनिरहेछ, साइकल हाँक्न सकेको छैन। एक पाटो त दुखेर मर्नु भइरहेछ, यसले त्यही पनि हाँक्छु भनेछ। अब साइकलमा चढेर जान्छु। भिडियो आजलाई यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye.